एउटा चाहिँ अब घुम्दै भन्दै जाँदाखेरि एउटा ग्रहको योगहरू एउटा समयको खेल पनि हो, कालको समयको मुखको समय पनि चलेको पनि थियो त्यो समयमा हैन। भने त्यति मध्येमा एक व्यक्ति चाहिँ बाँचेर अरू मर्ने किसिमको योग पनि एउटा चाहिँ कालको मुखमा परेको थियो। त्यसले गर्दाखेरि दैव संयोग एकजना चाहिँ अब ड्राइभर चाहिँ बाँच्ने हैन, अरू चाहिँ सबै नै चाहिँ स्वाहा हुनुको मतलब हामीले अति नै दुःखपूर्ण यो घटना हुन गएको छ। र त्यसले गर्दाखेरि यस्तो केन्द्रमा यस्तो किसिमको चाहिँ हुन्छ।
अब यहाँ त तपाईँको त्यहाँ हरेकले सुविधा भएको ठाउँ, तपाईँको विभिन्न प्रकारको भनौँ न सुविधा छ नि त।
त्यही त।
यस्तो सुविधा भएको ठाउँमा पनि एकजना मात्र चाहिँ जीवित भाग्न सफल भए, अरू चाहिँ बचाउन सकेन नेपाल सरकारले, के भन्नुहुन्छ? पर्यटन संस्कृति मन्त्रीले पनि खै चाहिँ केही त्यस्तो देखिएन जस्तो आइरहेछ।
अब यसमा अब एकजना अब ड्राइभरसँग उसँग अलिकति एउटा बचाउको योगहरू पनि केही हुन पनि सक्छ हैन।
हजुर।
र त्यसले गर्दाखेरि त्यो आधारमा पनि बाँचेको पनि हुन सक्छ हैन। आफ्नो बचाउको यन्त्रहरू जे जे थियो हैन, त्यस माध्यमबाट पनि एउटा चाहिँ नि योगहरू बस्ने किसिमको चाहिँ योगहरू भने अब भित्र बसेको व्यक्तिको त अब ढोका खोल्ने मान्छे नि अब चाहिँ नि पाले नि मरे लाई नै सङ्कट पऱ्यो भने अनि पालेले बचाउने कसरी?
त्यस्तो बेलामा चाहिँ अब त्यस्तो बेलामा त्यो आगलागी भयो, दुर्घटना भइसकेपछि त्यसमा बचाउनको लागि जुन जसले चाहिँ यो चाहिँ भनौँ न संस्थाहरूबाट चाहिँ उडाउने प्लेन चाहिँ बनाएको छ होइन, त्यो व्यक्तिहरूले चाहिँ इमर्जेन्सी चाहिँ ढोका जुन प्रकारको हुन्छ नि, बसको पनि इमर्जेन्सी ढोका हुन्छ होइन, यसको पनि त्यो पद्धति राखेको भए चाहिँ केही बत्ती कि के जस्तो लाग्छ?
हजुर, अनि त्यो त थियो पनि होला, हरेक जहाजमा त्यो प्राविधिक पनि हुन्छ हैन, अति आवश्यक किसिमको चाहिँ ढोका पनि हुन्छ हैन। अब त्यसमा अब के भन्दाखेरि अकस्मात रूपमा अब आगो सल्केर आइसकेपछि त मान्छेले त्यसै पनि आतिस पनि आउन पनि सक्छ हैन। र त्यसले गर्दाखेरि त्यो त एउटा भनौँ न, अब मैले अघि पनि भने एउटा कालको मुखको समयको योगहरू पनि चलेको समय पनि थियो हैन। र त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि 10:30 बजीबाट भनौँ तपाईँको चाहिँ नि अर्को तिथि पनि सुरु भएको थियो, एक तिथि सकिएर अर्को तिथि पनि सुरु पनि भएको पनि थियो। अब त्यो तिथि सुरु हुने बित्तिकै चाहिँ गयो, यति 18 जनाको प्राण गयो भने हामीलाई कति दुःख लागेको होला हैन। यसमा अब हामी सबैजना गम्भीर हुनुपर्ने आवश्यकहरू परेको छ हैन। अब दैव संयोग अब यस्तो नहुनु थियो भयो, तर पनि अबको योगलाई चाहिँ अबको समयलाई चाहिँ अलिकति केही ध्यानहरू गरेर प्राविधिकमा केही चाहिँ त्रुटिहरू पनि छ कि त्यसलाई पनि अलिकति निहालेर हामीले परीक्षणहरू गर्दाखेरि
त्यो जहाज जुन प्रकारको उडाउने कम्पनीले चाहिँ गल्ती गर्यो, परीक्षणको लागि चाहिँ हामीले चाहिँ उडाएको भन्दाखेरि त परीक्षणको लागि त्यत्रो 18 जना जानुपर्ने अवस्था थियो होला त
त्यो हुने कुरै होइन नि। त्यो त एउटा चाहिँ नि एउटा अहिले बहाना मात्रै पारेको पनि हुनसक्छ नि हैन, आफू चोखो हुनको लागि।
आफू चोखाउनलाई।
किनभने एउटा अब आफूले चाहिँ घिउले नुहाउने, दुधले नुहाउने, अरूलाई चाहिँ अब चाहिँ अर्थोले पानीले नुहाउने भनेर त त्यो त्यसरी त जोगिन पाइँदैन हैन। यदि परीक्षणको हो भने चाहिँ एकजना, दुईजना, तिनजना, विघ्न भए चारजना हैन,
त्यस्तो परीक्षणको हो भनेर त्यो कम्पनीको चाहिँ एक व्यक्तिले भन्यो भने त्यो कम्पनीले नै अब चाहिँ नेपाल सरकारले के गर्नुपर्छ, खारिज गर्नुपर्छ?
त्यो त खारेज गर्नु परिहाल्छ नि। अब यस्तो प्राविधिक यस्तो केन्द्रमा पनि यस्तो कमजोरी अवस्थाहरू छ भने अब त्यो त अब चाहिँ राखिरहेर कामै छैन, त्यो चिज त कम्पनी त खारेज गर्नु परि नै हाल्छ। त्यो नगरिकन त उपाय नै छैन हैन। अब किनभने मान्छेको प्राण गयो हैन, त्यत्र चाहिँ अब कति खर्च गरेर कतिसम्म चाहिँ विद्वान भएर चाहिँ आएका व्यक्तिहरू थिए त्यहाँ, इन्जिनियरहरूको कति पनि थिए हैन।
ओहो।
अब भनौँ अरू पनि व्यक्तिहरू पनि थिए भने उहाँहरूको प्राण गयो, त्यो प्राणको मूल्य तिर्न सक्छ उसले?
ओहो। ओहो।
एउटा मानिसको, एकजना मानिसको मूल्य कति हो?
भनेपछि अब हजुर, अब भनिसकेपछि अब पर्यटन संस्कृति मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ त्यो कम्पनीले चाहिँ खारिज गर्नुपर्छ।
त्यो खारेज गरेकै राम्रो थियो। किनभने यो धेरै नै किसिमको चाहिँ यो लापरवाहीको योगले गर्दाखेरि पनि भएको पनि हो हैन। एउटा काललाई मात्रै, कालको मुखलाई मात्रै दोष त नदिउँ हैन।
ओहो।
आफूमा पनि कमजोरी छ, धेरै कमजोरी भएर यो गएको हो। यो परीक्षणको लागि भनेर भनेको कुरा के हो? यो परीक्षणको लागि 18-19 जना बोकेर हिँड्छ जहाजले।
हो।
दुःखदपूर्ण घटना छ यो। यत्रो केन्द्रमा प्राविधिकहरू यस्तो भएको ठाउँमा त यस्तो हाम्रो चाहिँ घटनाहरू घट्छ भने अन्त ठाउँको के हामीले चाहिँ सोच्ने हैन भन्ने कुरा। र यो समयको एउटा खेल पनि हो यसलाई हैन। अब हो, अब जहाजमा प्राविधिक त्रुटिहरू पनि भएरै यस्तो किसिमको चाहिँ घटनाहरू घटेको पनि हुनसक्छ हैन।
र त्यसले गर्दाखेरि त्यसलाई अलिकति चेक जाँच गर्न सकेनन्, त्यसलाई अलिकति ध्यान दिएको भए पनि सायद यस्तो हामीले घटना अहिले खेप्नु पर्ने थिएन नि होला। तर पनि
अबका दिनहरूमा होइन, अब त्यस्तो चाहिँ भनौँ न, अब कम्पनी खोल्ने व्यक्तिहरूले, विदेशबाट प्लेन ल्याउने व्यक्तिहरूले, त्यो कम्पनीका मालिकहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब
नेपाल सरकारले पनि के गर्नुपर्छ पर्यटन संस्कृति लागि?
त्यो जहाज कस्तो छ के छ त्यसमा पनि परीक्षणहरू गरेर मात्रै ल्याउनु भित्र्याउनु पर्यो के।
हो, कतिपय व्यक्तिहरूले त भनिरहेछन् नेपालमा चाहिँ थोत्रो पठाइदिन्छ विदेशीले भन्ने कुरा गर्छ।
अब फाइदा कमाउनको लागि आफूले जाने जाने बुझी बुझी त्यो थोत्रो ल्याएकै छ त उनीहरूले। आफूले फाइदा कमाउनको लागि कति फाइदा चाहिएको छ आफूलाई होइन, त्यसलाई परीक्षण नगरिकन पुरानो जहाज किन्दाखेरि सस्तोमा पाइन्छ भनेर ल्याएका छन् भन्ने सुनिरहेको छ, यहाँ समाचारहरूमा आइरहेको छ कुराहरू होइन।
सुनिराखेका छ, समाचारमा आइराखेको।
र राज्यले त्यसमा निहालेर हेरेन के।
अहिलेको अब प्रधानमन्त्रीले चाहिँ यस घटनालाई होइन, यसमा त्रुटि भएका घटनाहरूलाई, यो जुन सञ्चार माध्यमहरूमा आइराखेका कुराहरूलाई चाहिँ उहाँले कसरी कारवाही गर्नुपर्छ जस्तो लाग्छ? ठ्याक्कै भन्नु।
यो त बकाइदा साथ सत्यतापूर्ण जेमा कारबाहीमा जानुपर्छ। यदि प्रधानमन्त्रीले गर्न सक्नु भएन भने अरू कसले गर्ने होइन?
हो हो, परीक्षणमा भनेको छ, प्यासेन्जर कोचेर हालेको छ, उडाएको छ।
18 जना 19 जना व्यक्ति बोक्नु भनेको एक परीक्षणको लागि हुन्छ भनिया होइन।
हो, हजुर,
परीक्षणको लागि बिघ्न भए 4 जना मान्छे होलान् होइन,
हो, ती चारजनालाई पनि सुरक्षा हुने चिज लगाउनु पर्यो
लगाउनु पर् चाहिएन त।
होइन?
मान्छेको ज्यान त्यति सस्तो छ
भनिसकेपछि अबका दिनहरूमा चाहिँ यस्तो घटना नगर्नको लागि, नहोस् भन्नको लागि चाहिँ नेपाल सरकार प्रधानमन्त्रीले के गर्नुपर्छ ठ्याक्कै भन्नु?
एकदमै। त्यसमा धेरैभन्दा धेरै चाहिँ त्यहाँ निहाल्न लगाएर होइन, काम कस्तो छ, चिज कस्तो छ, त्यो चिजको चाहिँ नि क्षमता कतिसम्मको छ होइन, त्यसलाई निहालेर होइन सबै त्यो परीक्षणहरू गरिसकेर कतिसम्मको यसले ओजनहरू थाम्न सक्छ होइन, र त्यो जहाज उड्ने ठाउँ हो पनि त्यहाँको पनि परीक्षण तत्काल गर्नुपर्ने अवस्था छ।
हो,
किनभने अहिले वर्षायामको सिजन पनि छ होइन, लेउ लाग्न सक्छ त्यहाँ होइन, चिप्लिएर पनि जान पनि सक्छ भन्ने पनि छ।
छ, चिप्लिन पनि सक्छ। यसरी हुत्याएर फुत्त गएर माथि गयो, ढ्याक्क तल गएर पनि हुनसक्छ।
त्यो किनभने गुडेको अवस्थामा त चिप्लिन्छ पनि होइन, त्यो किनभने त ठाउँको पनि एउटा चाहिँ दोषहरू पनि पर्न गएको हो त्यो।
हो,
किन भन्दाखेरि त्यहाँ लेउ लागेको हुनसक्छ त्यहाँ, नत्र भने अरू पनि जहाजहरू चिप्लिनु पर्ने, त्यही चाहिँ चिप्लिनु कारणको के हो भन्दाखेरि
कैयौँ जहाजहरू पनि कुनै कुनै ठाउँमा नेपालमा पनि चिप्लेर दुर्घटना भएको छ नि त, ठोकिएर।
त्यो त धेरै ठाउँमा भएका छन्। तर अन्तको कुरा नजाउँ, हाम्रो केन्द्रमै नि यस्तो दुःखदपूर्ण घटनाहरू घट्छ भने अन्ततिरको हामीले चाहिँ आश के लिने, हाम्रो प्राणको रक्षा कसले गर्ने होइन?
हो हो, सरकारले गरेन,
अब सरकार खोइ कसले गरेर, कसैले पनि गरेन त्यहाँ त, आफ्नो फाइदाको लागि मात्रै हेऱ्यो त्यहाँ।
देखिएन, जाने फोटो खिच्ने आउने मात्र भयो नि प्रधानमन्त्री।
हो, त्यति नै मात्रै भयो, अर्थ के भएर अब बिघ्न भने राम राम सत्य भएर भने होला मनमा नै, बाहिर मुखले त के भन्थ्यो र।
हामीलाई भत्ता बढ भने।
अब त्यो त अब होला नि आफ्नो स्वार्थ होइन। तर यस्तो कमजोरी अहिले चाहिँ आजसम्म चाहिँ भयो, अबदेखि चाहिँ आइन्दा चाहिँ नहोस् होइन। यसमा चाहिँ बाकायदा साथ धेरै नै अब प्रधानमन्त्रीज्यूले चाहिँ निहालेर यसलाई चाहिँ कारबाहीहरू अगाडि।